आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। पछिल्लो समय नेपाली विद्यार्थीहरूको आकर्षणको गन्तव्यको रूपमा जापान पनि भएको छ। जापान र नेपालको सम्बन्ध आज मात्रै बनेको होइन, यसको आफ्नो इतिहास पनि छ। तर नेपाली विद्यार्थीहरू पछिल्लो समय जुन मात्रामा र जुन सङ्ख्यामा जापान गइरहेका छन्, यसले नेपाल र जापानको सम्बन्धलाई अझ मजबुत बनाउन सक्ने सम्भावना देखिन्छ। तर के नेपाल सरकारले त्यस किसिमको सम्भावनाहरूलाई केलाउन सकेको छ, औँल्याउन सकेको छ? नेपालबाट आजभन्दा 20-22 वर्ष अगाडि जापान पुगेर सामान्य कामबाट आज उच्च तहको ओहदामा काम गरिरहेका नेपालीहरूलाई नेपाल सरकारले त्यो सम्बन्ध सूत्रको रूपमा प्रयोग गर्न सकिरहेको छ कि छैन? उनीहरू एक्लै त्यहाँ काम गरिरहेको हो या नेपाल सरकारसँग या नेपाली पक्षसँग कुनै किसिमको सम्बन्ध सेतुको रूपमा रहेका छन् कि छैनन्? साथै नेपाली विद्यार्थीहरू जुन मात्रामा जापान गइरहेका छन्, पछिल्लो समयमा जापानमा नेपाली विद्यार्थीहरू ठगिने क्रम पनि बढेको भन्ने गुनासोहरू सुन्न आइरहेको छ। नेपाली विद्यार्थीहरू बाहिर गइरहँदाखेरि उनीहरूले भोग्ने गरेका सुरुवाती समस्याहरू सबैजसो विकसित मुलुकहरूमा त्यस्तै त्यस्तै प्रकृतिको हुन्छ। तर जापानमा नेपाली विद्यार्थीहरूले भोगिरहेको समस्या कस्ता छन्, ती समस्याहरू निराकरण गर्न के गर्न सकिन्छ र नेपाली पक्षले के गर्नुपर्छ र नेपाल र जापान बीच अझ पछिल्लो समयमा कामदार पठाउने, नेपालीहरूलाई कामदारको रूपमा पठाउने तयारी पनि भइरहेको छ। यस विषयमा प्रगति कहाँ पुग्यो, के भइरहेको छ र नेपाल र जापान बीच व्यापार व्यवसायको सम्भावना के कस्तो छ, आज हामी यिनै विषयको सेरोफेरोमा यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर तीर्थबहादुर कार्की। उहाँ वरिष्ठ अनुसन्धानकर्ता हुनुहुन्छ एसियन इन्स्टिच्युट अफ बिजनेस स्ट्राटेजीमा र साथै उहाँ एसबिआई रेमिट भन्ने कम्पनीमा एसिस्टेन्ट म्यानेजरको रूपमा पनि कार्यरत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु।
नमस्ते।
कार्कीजी, तपाईँ जापानमा बसिरहेको करिब 21 वर्ष जस्तो भयो।
हजुर। हजुर, हजुर।
यो 21 वर्षमा तपाईँले जापानमा के सिक्नुभयो र हिजो तपाईँ जाँदै गरेको विद्यार्थीको रूपमा जापान पुगेको जापान र आज तपाईँकै भाइ बहिनीहरू नेपालबाट सुन्दर भविष्यको लागि जापान गइरहेका छन्, उनीहरूले भोगिरहेको समस्या के छ?
लगभग म तपाईँको 2003 भनेपछि लगभग 20-21 वर्ष भयो जापान गएको। त्यो बेलाको जापान र अहिलेको जापानमा चाहिँ धेरै डिफ्रेन्स छ हेर्नुहोस्। किनभने तपाईँको जापानमा तपाईँको लगभग 1980-90 ताका एकदम तपाईँको पपुलेसन बढी थियो, हाई थियो, ग्रोथ रेट हाई थियो। त्यो बेलाको मान्छेहरूको ठ्याक्क अहिले चाहिँ तपाईँको जब गर्ने तपाईँको रिटायर्ड हुने बेला भएको छ। त्यस कारणले जापानको पपुलेसन चाहिँ धेरै डिपोपुलेसन भइरहेको छ यो बेला भनेको। त्यही भएर अहिले चाहिँ तपाईँको जापानको मार्केटमा धेरै कामहरू छन्, धेरै नै कामहरू छन्। जब म 2003मा गएँ त्यतिखेर हामीलाई काम पाउन चाहिँ गाह्रो थियो त्यो बेलामा। त्यतिखेर तपाईँको मैले स्पष्ट भन्नुपर्छ, मैले एउटा काम पाउनको लागि मैले 8 महिना धाएको थिएँ। 8 महिनासम्म मैले काम पाएको थिएन। तर अहिलेको अवस्थामा विद्यार्थीहरू जापान जाँदाखेरि गएको भोलिपल्टैबाट काम गर्नेहरू पनि धेरै छन्। भलो तपाईँको भोलिपल्टै नगर्ने भने 1 महिना 2 महिना अन्तरालमा सबैले लगभग काम पाउनुहुन्छ।
काम पाउँछ
र त्यतिखेर चाहिँ तपाईँको गाह्रो थियो। अब जस्तै एउटा केस के भन्नुपर्छ भने अहिले हाम्रो नेपाली उता तपाईँको हामी 20-22 वर्ष अगाडि बसेको र अहिलेहरूको बिचमा एउटा कुराकानी हुन्छ। त्यतिखेर चाहिँ तपाईँको भन्ने के हो भने हामी तपाईँको त्यतिखेर कन्भिनियन्स स्टोरमा काम पाउनलाई लगभग मुस्किल, कोही पनि हुन्न थियो, नाइ बराबरै हुन्थ्यो।
नाइ बराबर नै भनौँ।
अहिले तपाईँको गएको भोलिपल्टै तपाईँको कन्भिनियन्स स्टोरमा काम गर्नु नेपालीहरू जानुहुन्छ।
त्यो कन्भिनियन्स स्टोर भनेको कस्तो खालको प्रकृतिको काम?
त्यो कन्भिनियन्स स्टोर भन्दाखेरि चाहिँ म पनि तपाईँको 10 वर्षपछि नेपाल आएँ। यहाँबाट ठ्याक्कै भन्ने हो भने तपाईँको भाटभटेनी सुपर मार्केटभन्दा अलिक सानो सेल्सबेरी भनौँ न, अब त्यस्तो देखिरहेको छु त्यस्तो ठाउँ।
ओके, बिग मार्ट, सेल्सबेरी, ओके।
हजुर, त्यो ठाउँमा काम गर्नेहरू चाहिँ जापानिज मात्रै हुन्थ्यो त्यतिखेर हामी जाँदाखेरि।
तपाईँ जाँदाखेरिको अवस्थामा
र कोही कोहीको चाहिँ तपाईँको त्यहाँ वान्टेड लेखेर हामी इन्टरभ्यू जान कोही कोही ट्राई गर्नुहुन्थ्यो, मैले पनि गरेँ। कहाँ गरेको यस्तो ठाउँमा त कामै दिँदैन, नेपाली एकजना पनि देखेको छैन, विदेशी एकजना पनि देखेको छैन भन्ने त्यो अवस्था थियो त्यतिखेर। र हामीले काम गर्ने भनेको चाहिँ लगभग चिसो ठाउँमा तपाईँको सामानहरू बाँड्ने काम होइन, तपाईँको यो यामातोहरू भन्छ, त्यस्तो ठाउँमा चाहिँ तपाईँको सामान यताबाट उता बोकेर सार्ने काम, त्यस्तो कामहरू प्रायः थियो। र सबभन्दा बढी चाहिँ रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो सबैजनाले। मैले पनि रेस्टुरेन्टमै काम गरेको होइन, त्यो काम थियो। तर अहिलेको विद्यार्थीहरूलाई तपाईँको जहाँ गएको भोलिपल्टै कन्भिनियन्स स्टोरमा काम, म्याकडोनल्डहरूमा काम, त्यतिखेर म्याकडोनल्डमा काम पाउनु पनि गाह्रै थियो, पाउनुहुन्छ। त्यही भएर अपर्च्युनिटीको हिसाबले हेर्ने हो भने, कामकै हिसाबले हेर्ने हो भने त्यो बेलाभन्दा अहिलेको विद्यार्थीलाई धेरै नै सहज छ।
सहज छ। र पनि गुनासोको मात्रा किन फेरि यसलाई कसरी हेर्नुहुन्छ?
गुनासोको मात्रा यस्तो छ, तपाईँको एउटा कुरो त यताको कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई के भन्नुभएको छ र उता गएपछि के पाउनुहुन्छ त्यसको ग्यापको गुनासो जस्तो लाग्छ मलाई, होइन? यताको कन्सल्टेन्सीहरूले सही, सबैले सही भन्दैनन्, भनिदियो भने त राम्रै हो।
ओके।
कति ठाउँमा चाहिँ सही भन्दा भन्दै पनि गलत बुझाइ छ कि यसमा ग्याप भयो भने उहाँहरूको गुनासो रहन्छ जस्तो लाग्छ मलाई, होइन भने गुनासो रहने ठाउँ पनि रहँदैन। त्यही भएर हजुरहरूले यता नेपालमा जति कन्सल्टेन्सी हुनुहुन्छ, जति यताबाट पठाउने कन्सल्टेन्सी हुनुहुन्छ, उहाँहरूले चाहिँ सही इन्फर्मेसन विद्यार्थीलाई दिनुभयो भने त्यसको चाहिँ तपाईँको गुनासो हुने अवस्था रहँदैन जस्तो लाग्छ।
भनेपछि कन्सल्टेन्सीहरूले नेपाली विद्यार्थीहरूमा निकै ठुलो महत्त्वाकांक्षा जगाइदिन्छन्, एम्बिसियस जगाइदिन्छन्। त्यो चाहिँ नेपाली विद्यार्थी जापान पुगिसकेपछि उसले त्यो पाउँदैन र गुनासो त्यसपछि आउँछ भन्न खोज्नु भएको कि के?
हजुर, सही त्यही हो। किनभने गुनासो जब रहन्छ त त्यहाँ त इन्फर्मेसनको ग्याप भएर नै रहन्छ। यहाँ जति विद्यार्थीहरूले चाहिँ तपाईँको इन्फर्मेसन अथवा लिनुभएको छ, उहाँ गएपछि त्यही पाउनुहुन्न र त्यसमा गुनासो रहन्छ। अब भलै अब तपाईँको कसैको बुझाइमा पनि गलत हुनसक्छ, होइन? अब एउटा कुरा चाहिँ के हो भनेदेखि नेपालमा भन्दा जापानमा धेरै नै कमाइ हुन्छ, यो सही नै हो, यो सही तर्क हो। तर
जो विद्यार्थी आज जापान जानको लागि उसले भाषाको परीक्षा, भाषा सिकिरहेको छ या ऊ एउटा तयारी गरिरहेको छ भनेपछि त्यो विद्यार्थीलाई तपाईँको अनुभव र तपाईँको सिकाइका आधारमा भन्न सक्नुहुन्छ कि तपाईँ आत्तिनु पर्दैन, तपाईँ जानुहोस्, अलिक सजग भएर जानुहोस् भन्नको लागि तपाईँलाई कुनै बार पर्खाउनु पर्दैन?
पर्दैन। मलाई एउटा कुरो चाहिँ के भन्छु भने मैले यहाँबाट जति विद्यार्थी जानुहुन्छ, मैले अहिलेको ट्रेन्ड देख्दाखेरि मेरै वरपरको नातेदारहरूमा हेर्दाखेरि पनि उहाँहरूले मलाई भन्नुहुन्छ म जापान आउँ। मैले उहाँहरूलाई सोध्छु के गर्न आउने पहिला, होइन? पहिला तपाईँको के गर्न आउने त्यो प्रष्ट हुनु पर्यो, होइन? अनि अर्को कुरो म भन्छु, सकेसम्म ब्याचलर गरेर जानुहोस्।
ओके, किन?
तपाईँको जापानमा चाहिँ काम गर्नको लागि ब्याचलर गरेको हुनुपर्छ, राम्रो काम पाउनको लागि। सबैले भन्दिनँ म, ब्याचलर गर्नेहरूले तपाईँको ल्याङ्ग्वेज स्कुल पास आउट गर्ने बित्तिकै वर्किङ भिसा पाउन सक्नुहुन्छ।
ओके।
वर्किङ भिसाको नि क्याटेगोरी छ। तपाईँको नर्मल्ली तपाईँको हाई लेभलको हामी जिम्बुन चिसिकी भन्छौँ, यो भनेको चाहिँ इन्जिनियरहरू अथवा नर्मल वर्करहरूले पाउने भिसा हो। यो पाउनको लागि चाहिँ नेपाल अथवा जापानको युनिभर्सिटी अथवा भोकेसनल कलेज पास गरेको हुनुपर्छ। र युनिभर्सिटी पास गर्दाखेरि यसको चाहिँ तपाईँको एरिया ठुलो हुन्छ, जेमा पनि काम गर्न पायो। अब जस्तै भोकेसनल कलेजमा पढ्यो भने चाहिँ एउटा कुनै विषयसँग सम्बन्धित त्यसमा मात्रै काम गर्न पाउने भयो। त्यही भएर म नेपालीहरूलाई भन्छु, सक्नुहुन्छ भने नेपालमै ब्याचलर गरेर जानुहोस्।
ओके।
नेपालमा ब्याचलर गरेर गएर जानुभयो भने उता तपाईँको ल्याङ्ग्वेज स्कुल पास आउट गर्ने बित्तिकै तपाईँहरूले जहाँ पनि काम गर्न पाउनुहुन्छ,
पैसा पनि राम्रो हुने भयो, काम पनि राम्रो हुने भयो।
पैसा पनि, काम पनि धेरै पाउने भयो, अपर्च्युनिटी पनि धेरै हुने भयो, पैसा पनि राम्रो हुने भयो। अझ मैले काम गर्न सकिनँ, मेरो ल्याङ्ग्वेज अझै कम छ भने मास्टर पढ्न पनि पाउनुहुने भयो।
ओके।
भनेपछि ब्याचलर पढ्दा 4 वर्षको लागि वर्षको एक वर्षको तपाईँको जापानको फी चाहिँ 13 लाख समथिङ पर्छ। 4 वर्षको फी जोगियो, 2 वर्षमा मास्टर गर्न पाउने भयो।
हो।
मास्टर गरिसकेपछि अझ तपाईँको फराकिलो भयो काम गर्ने दायरा। भनेपछि म चाहिँ के भन्छु भने भाइ बहिनीहरूलाई सकेसम्म ब्याचलर नेपालमै गरेर जानुहोस्।
अब यसो भनिरहँदाखेरि जुन गुनासोको हामीले कुरा गरिरहेका थियौँ, जापान भनेको एउटा सिस्टममा बस्ने राष्ट्र, त्यहाँ दायाँ बायाँ भन्ने कुरालाई नस्वीकार्य छ, अभ्यासले पनि कानुनले पनि।
हजुर,
र पनि विद्यार्थीहरूको गुनासो आउने विषयमा जापान सरकारको नजर त्यस्ता कलेजहरूमा, इन्स्टिच्युट्सहरूमा पुग्दैन कि के?
यो दुवै हो हेर्नुहोस् तपाईँको, किनभने जापान गभर्मेन्ट पनि उहाँहरूको पनि आफ्नो काम हुन्छ, दायरा धेरै नै हुन्छ। अब त्यो त्यति बिजनेसमा तपाईँ हेर्नुहुन्छ त्यति सानो देश।
कि उनीहरूले एउटा कामदार, अघि भन्नु नि तपाईँले, अवसर धेरै छ, कामदार विदेशी कामदार चाहिएकै छ, त्यो अर्थमा चाहिँ उनीहरूले यी कुराहरूलाई सामान्य रूपमा लिएर अलिकति नजरअन्दाज गरिदिएको पक्ष त होइन कि के?
मेरो हिसाबमा अब माथिको कुरा चाहिँ मलाई पनि टोटल चाहिँ थाहा भएन। मेरो हिसाबमा जापान गभर्मेन्टले विद्यार्थीहरू लाँदा के फाइदा छ भने मैले अघि पनि भने उहाँ डिपोपुलेसन छ, काम गर्ने मान्छे चाहिएको छ। कुनै पनि देशमा काम गर्नको लागि सायद नेपालमै होस् जुन देशमा होस् त्यो देशको कल्चर बुझ्यो भने सजिलो हुन्छ, होइन?
एक्ज्याक्टली, ओके।
विद्यार्थीलाई लग्यो भने उसले जापानको कल्चर सिक्छ, भाषा सिक्छ र त्यसपछि उसलाई काम लगाउन सजिलो हुन्छ। त्यो हिसाबले सोझै कामदारमा लैजानुभन्दा विद्यार्थीमा लान फाइदा छ जापान गभर्मेन्टलाई।
विद्यार्थीले फाइदा छ, त्यसले त एक किसिमले जापानमा इन्भेस्ट पनि गर्ने भयो।
हजुर, किनभने उहाँहरूले त तपाईँको त्यत्रो स्कुल चल्छ भने त्यत्रो त्यहाँ काम पनि पाउने भए जापानिजहरूले, होइन?
हो, उनीहरूको इन्स्टिट्युटहरू पनि चल्ने भयो।
इन्स्टिट्युट चल्ने भयो। अर्को कुरो काम लगाउँदाखेरि क्वालिटी वर्कर पायो जापानले, त्यही भएर यो चाहिँ पोलिसी पनि हो एउटा हिसाबले है। तर अब उहाँहरूको पोलिसीमा छ छैन त्यो भलै मलाई पनि थाहा छैन।
ओके। अब यसो भनिरहँदाखेरि आज एउटा विद्यार्थीले जापान जान खोजिरहँदा उसले अपनाउनु पर्ने सावधानीहरू चाहिँ के के भन्नुहुन्छ तपाईँ? आफ्नो अनुभवले पनि के भन्छ तपाईँलाई?
अपनाउनु पर्ने सावधानी मैले भनिसकेँ अघि नै पनि। मेन कुरो उताको इन्फर्मेसन, करेक्ट इन्फर्मेसन लिनुपर्ने हुन्छ विद्यार्थीहरूले।
आज त एउटा विद्यार्थीले सजिलै गुगलबाट जति पनि इन्फर्मेसन पाउन सक्छ।
हो, सजिलै इन्फर्मेसन लिन सक्छ। अब जस्तै तपाईँको मेरो स्कुल के हो भन्यो भने उसले स्कुलको बारेमा हान्यो भने गुगलमा लगभग निस्किन्छ। अब गुगलमै नराखेको तपाईँको कुनै पनि वेबसाइटै नभएको स्कुल छ भने उसले बुझ्नु पर्यो मेरो स्कुल कुन लेभलको हो,
ओके, त्यो समथिङ is doubt भन्ने खाल थाहा पाउनु पर्यो।
डाउट भन्यो हुन पर्यो। अब उहाँहरूलाई तपाईँको जस्तै बस्ने ठाउँहरू अहिले सबैभन्दा मैले देखेको जापानमा बस्ने ठाउँमा धेरै प्रब्लम छ नेपालीहरूलाई, होइन? एउटा कुरो त नेपालीले ठग्यो भन्नुहुन्छ उता गइसकेपछि, अब यताबाट तपाईँको महँगो लियो भन्नुहुन्छ, एकै ठाउँमा तपाईँको कति सुनिन पनि आउँछ, 4-5 जना एउटै सानो कोठामा राखेर चाहिँ कस्तो यो अब यो वोट राम्रो भएन, कस्तो बस्ने ठाउँै भएन भन्ने पनि सुनिन्छ, होइन?
अकोमोडेसन राम्रो भएन।
यो प्रब्लम धेरै छ। त्यति मात्रै नभएर अहिले तपाईँको कतिसम्म प्रब्लम निस्केको छ भने यो सिनियर र जुनियरहरूमा चाहिँ तपाईँको सिनियरहरूले अलिअलि काम पनि पाएको हुन्छन्, पैसा पनि हुन्छ। अब जुनियरहरू बिचराहरू त्यही पैसा पनि हुँदैन, त्यही भएर केटाकेटीसँगै बसेर पछि त्यो प्रब्लम पनि धेरै नै निस्केको छ।
ओके।
अब यस्तो कुराहरू चाहिँ केयर गर्नु पर्यो। जस्तै तपाईँको म जापान गएँ भने मैले कमाउने कति हो त? लगभग तपाईँको फिक्स छ 28 घन्टा काम गर्ने हो, त्योभन्दा बढी काम गर्न दिँदैन। भले अब विकली 28 घन्टा काम गर्न पाइन्छ।
Per week.
अब घन्टाको 1200देखि 1500 राखौँ, कति हुन्छ? अझ गाउँ गाउँमा गयो भने त 1000भन्दा कम हुन्छ, होइन? खर्च कति हो, स्कुल फी कति हो, त्यो सबै क्यालकुलेसन गर्न सकिन्छ, गरेरै जानु पर्यो।
त्यो मोटामोटी क्यालकुलेसन गरेरै जानु पर्यो।
र अब त्यो गरेर गइएन भने चाहिँ के प्रब्लम हुन्छ भने तपाईँको अब राम्रो मान्छे नराम्रो मान्छे जहाँ पनि हुन्छन्, हेर्नुहोस्, होइन?
एक्ज्याक्टली।
अब त्यसको अपर्च्युनिटी युज गरिदिने खालका तपाईँको उहाँ पनि सिनियरहरू होला त्यस्तो त्यो देखिरहेको छ अहिले। त्यही भएर तपाईँको जानुपर्ने मान्छेहरूले अगाडि नै क्यालकुलेसन गरेर म जापान जाँदाखेरि मलाई कति खर्च लाग्छ, मैले पढिसकेपछि के गर्ने हो, म कलेज पो जाने हो कि म काममा पो जाने हो कि मेरो भिसा के गर्ने, यी यावत कुराहरू तपाईँको धेर लाग्दैन। कम्प्युटरको अगाडि 1 घन्टा 2 घन्टा बस्यो भने लगभग निकाल्न सकिन्छ।
अब पछिल्लो समयमा नेपाल सरकार र जापान सरकार बीच कामदारको रूपमा नेपाली युवाहरूलाई पठाउने खालको एउटा तयारी, त्यस किसिमको सहमति सम्झौता कुराहरू गरिरहेका छन्। यो विषयमा तीर्थ सर कति जानकार हुनुहुन्छ, के छ विषय?
ठिकै छ। यसको विषयमा चाहिँ कस्तो हो भने म एसबिआई रेमिटमा काम गर्छु। एसबिआई होल्डिङ्स चाहिँ जापानको एउटा ठुलो कम्पनी पनि हो, तपाईँको फाइनेन्सियल कङ्ग्लोमेरेट कम्पनी पनि हो। र एसबिआई रेमिट अन्तर्गतको यो जिटको भन्ने जति नेपालबाट वर्किङ कामदारहरू लगिरहेको छ उहाँहरू चाहिँ हाम्रो एजेन्ट हो।
ओके, तपाईँ एसबिआई रेमिट अन्तर्गतको जिटको भन्ने एउटा एजेन्ट हो।
हजुर, को एजेन्ट हो, एजेन्ट हो जिटको भन्ने।
ओके।
र अहिले चाहिँ लगभग म अस्ति यहाँको श्रम विभागमा पुगेको थिएँ, उहाँहरूले पनि भन्नुहुन्थ्यो यहाँबाट जापान उडेको जति लगभग जिटकोले मात्रै लगिरहेको छ, होइन, गइरहेको छ।
ओके, जति पनि गइरहेको छ कामदारको रूपमा।
हजुर। र तपाईँको कामको हिसाबले गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ जी टु जी चाहिँ भएको छैन नेपाल र जापानको बिचमा।
जापान सरकार बिचमा। ओके।
जिटको भनेको पनि तपाईँको गभर्मेन्टको अफिस नभएर एउटा अर्गनाइजेसन जस्तो हो। त्यो अर्गनाइजेसनले नेपाल गभर्मेन्टसँग चाहिँ कोलाबोरेट गरेको छ, त्यहाँबाट मान्छे लान्छ, त्यति मात्रै हो। तर जी टु जी चाहिँ तपाईँको जापान जस्तो देशले गर्न त्यति चाहँदैन, हेर्नुहोस्।
किन?
किनभने तपाईँको एउटा मान्छे लाने जस्तो काममा भोलि तपाईँको त्यहाँ तलमाथि अलिकति पैसा कसैले खाइदियो, यताउति केही आइदियो भने इभन नेपालमै खाउँ जापानमै खाउँ उनीहरूलाई टाउको दुखाइको विषय हुन्छ। यो चाहिँ तपाईँको प्राइभेट सेक्टरबाटै होस् भन्ने चाहन्छन् जापान गभर्मेन्ट।
अलिकति क्लियर पारौँ कि के कोरिया सरकारले जुन इपिएस मोडेल अन्तर्गत नेपाली कामदारहरू कोरियामा लिएर जान्छ, त्यस किसिमको प्रणाली र विधि अन्तर्गत, नीतिगत व्यवस्था अन्तर्गत जापानले नेपालबाट कामदार लिन इच्छुक छैन भनेर बुझ्नु पर्यो कि के?
हजुर, इच्छुक छैन भनेर बुझ्दा राम्रो हुन्छ। किन इच्छुक छैन भने उहाँहरूले उतापट्टिको पार्ट त म्यानेज गर्न सक्नुहोला, जापानको पार्ट, तर नेपालको पार्ट त कसैलाई जिम्मा दिनै पर्छ।
जहाँ जापानमा गइसकेपछि। ओके।
कसैलाई जिम्मा दिँदाखेरि उहाँहरूको कन्ट्रोलमा रहेन भने जापान गभर्मेन्ट त्यो काम गर्न इच्छुक हुँदैन, उहाँहरूको टाउको दुखाइ विषय हुनुहुन्छ। यो के हुन्छ भने यो सजिलो बुझ्नको लागि तपाईँहरूलाई
तर कोरियाले त्यही काम त गरिरहेको छ त फेरि,
हो, यो बुझ्नलाई सजिलो बुझ्नको लागि कस्तो
कि उनीहरूमा त्यो बुझाइको कमजोरी जापानिज पक्षलाई या गभर्मेन्टलाई नेपाली पक्षले बुझाउन नसक्यो कि जापानले जुनसुकै मुलुकबाट पनि कामदार लिएर जाने उनीहरूको एजेन्ट या प्राइभेट सेक्टरले मात्रै गरिरहेको हो कि के? नीतिगत व्यवस्था उनीहरूको त्यो हो कि के?
नीतिगत व्यवस्था त्यो छ अहिलेसम्मको लागि। र यो नीतिगत व्यवस्था किन यस्तो रह्यो भन्ने कुरामा एउटा सामान्य बुझाइ बुझ्दाखेरि सजिलो होला मेरो हिसाबमा।
ओके, प्लिज।
जापानमा चाहिँ हजुरको एउटा कुनै पनि नेताले तपाईँको एउटा सानो नैतिकता सम्बन्धी उसलाई अभियोजन लगाइयो भने भोलिपल्ट उसले राजीनामा दिन्छ, जुन नेपालमा सायद कमै छ, गाह्रो छ, हो छैन भन्दा बराबर छ होइन।
कमै छ या छैन भन्ने बराबर छ भन्नुभयो।
तपाईँले देख्न सक्नुहुन्छ जापानमा तपाईँको सबैभन्दा सजिलो पार्ट के हो भने कुनै एउटा नेताले, एकदम चलेको नेताले बाटोमा भाषण गर्दाखेरि मान्छे हिँड्ने तपाईँको यो ओड राम्रो भएन, आँखा नदेख्ने मान्छेहरू हिँड्ने ठाउँको माथि चाहिँ तपाईँको उसले भाषण गरिदिएछ।
ओके।
अब भलै थिएन त्यहाँ मान्छे, उसले भाषण गरिदियो, तर पछि त्यसलाई सबै जनताले किन यस्तो गरेको यति पनि नबुझ्ने भन्दा उसले भोलिपल्टै राजीनामा दियो। त्यो त्यस्तो देश हो, त्यति संवेदनशीलता छन् उनीहरू।
त्यो संवेदनशीलता उनीहरूमा
भनेपछि नेपालमा उनीहरूले काम दिए भने यहाँ त भ्रष्टाचार हुनसक्छ, कसले कति पैसा उठाउँछ, त्यो गभर्मेन्ट जाँदाखेरि अर्कोले लिइदिएको हो कि उताको न्युजले चाहिँ फलानु गभर्मेन्टले गरेको मन्त्रीले उता नेपालमा यस्तो पैसा खाइरहेछ, ठगी भयो भनेर यताको तपाईँको एउटा क्लिप हालिदियो भने भोलिपल्टै उसले राजीनामा दिनुपर्ने हुन्छ।
हुनसक्छ।
त्यो माइक्रो म्यानेजमेन्ट त्यहाँसम्म गर्न सक्ने कि अथवा तपाईँको कम्पिटिसन गरेर तपाईँको प्राइभेट सेक्टरमै मान्छे ल्याऊ, कम्पिटिसन गरेर नीति बनाइदिने, ल पर्न चाहँदैन।
के त्यो लफडामा उनीहरू पर्न चाहँदैनन् भन्ने बुझ्नु पर्यो होइन?
हजुर
अब तपाईँको कम्पनी जहाँ तपाईँ काम गर्नुहुन्छ, उक्त कम्पनी एउटा जापानको सबैभन्दा ठुलो कम्पनीको रूपमा पनि लिने गरिएको छ, फाइनेन्सियल कम्पनी।
हजुर हजुर, फाइनेन्सियल कम्पनी, हजुर हजुर,
आज त्यो कम्पनीमा तपाईँहरू काम गरिरहँदाखेरि त्यहाँ तपाईँहरूले काम गर्दै गर्दा नेपालमा पनि यस किसिमको व्यवसाय या यस्तो कम्पनीले नेपालमा केही इन्भेस्टमेन्ट गरोस् भनेर त्यो कनेक्सनको काम गर्न सक्ने अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ कि देख्नुहुन्न?
त्यो छ। हेर्नुहोस्, अब एउटा कुरा चाहिँ के हो भनेदेखि जस्तै तपाईँको म काम गर्ने कम्पनीको लगभग स्टाफहरू 19,080 भनेपछि 19,000 जना स्टाफहरू छन्।
काम स्टाफ छ, कामदार छन्। ओके।
हजुर, लास्ट इयरको तपाईँको 2023को रेभेन्यू नै तपाईँको 1210 बिलियन येन छ होइन। हामी स्टक एक्सचेन्जमा लिस्टेड कम्पनी पनि हो। हामीसँग दुईवटा ब्याङ्क छ। इन्सुरेन्सहरू चाहिँ तपाईँको लाइफ इन्सुरेन्समा नम्बर वानै हो, गाडीको इन्सुरेन्समा पनि नम्बर वानै हो। तर हामी चाहिँ तपाईँको नेट बिजनेस भएको हुनाले लगभग हाम्रो धेरै चाहिँ हामी नेटबाटै बिजनेस गर्छौँ।
ओके,
हाम्रो सबै स्टाइल चाहिँ नेटबाट गर्ने हो, online हो।
online system.
हामी 1999मा इस्टाब्लिस भएको कम्पनी, नयाँ तपाईँको जेनेरेसनको लागि नेटबाट सस्तो गर्ने भनेर आएको कम्पनी हो। र अब रेमिटै भन्दा पनि सबैभन्दा पहिला अनलाइन रेमिट गर्ने जापानमा कम्पनी हामी नै हौँ होइन। एसबिआई होल्डिङ्स अन्तर्गत म एसबिआई रेमिटमा काम गर्छु। एसबिआई रेमिटले पनि जापानमा पहिलोचोटि अनलाइन काम गर्ने सिस्टम लिएको थियो होइन।
Okay okay.
अब नेपालमा काम गर्ने जहाँसम्म हाम्रो कम्पनीले नेपालमा लगानी गर्ने भन्ने छ, यो खोज छ, किनभने हामी इन्भेस्टमेन्ट कम्पनी भएको हुनाले उहाँहरूले लगानी गर्नुहुन्छ। जस्तै तपाईँको अस्ति भर्खर मात्रै तपाईँको 2 वर्ष अगाडि जति हो के अरे हामीले क्याम्बोडियामा चाहिँ तपाईँको त्यहाँको एउटा ब्याङ्क किनेका छौँ, हायर गर्नु।
हायर गर्नु हो तपाईँले?
तपाईँको रसियामा पनि हामीले ब्याङ्क किनेका छौँ होइन। हाम्रो अरू कुराहरूबाट पनि विदेशमा धेरै नै लगानी भइरहेको छ। त्यो हिसाबले तपाईँको एसबिआई होल्डिङ्सले विदेशमा धेरै नै लगानी गर्न चाहन्छ। तर के हो भने उहाँहरूलाई त्यो अपर्च्युनिटी देखाउनु पर्ने हुन्छ, हामीले देखाउनु पर्यो प्रोस्पेक्टिभबाट।
हामीले देखाउनु पर्छ। ओके, बिजनेसको पर्सपेक्टिभबाट होइन?
अब बिजनेसको लगानीकै हिसाबले गर्ने हो भने जस्तै हाम्रो तपाईँको देशमा चाहिँ हामी 1300 समथिङ छ हाम्रो जिडिपी पर क्यापिटा इन्कम। अब जापानको तपाईँको 33,800 समथिङ छ होइन। भनेपछि हामीले उहाँको बिजनेस यता ल्यायौँ भने हामीलाई धेरै नै फाइदा हुन्छ होइन। हाम्रो तपाईँको अलिकति आम्दानी पनि बढ्ला। तर उनीहरूको प्रोस्पेक्टिभबाट हेर्दाखेरि त यत्रो कमाइ हुने ठाउँमा तपाईँको यति थोरै कमाइ हुने ठाउँमा त प्रब्लमहरू धेरै नै हुन्छन् होइन।
किन आउने? ओके ओके
अब हाम्रो प्रब्लम चाहिँ के हो भने मेनली चाहिँ इन्फ्रास्ट्रक्चर छैन र सरकारको नीतिगत रुल चाहिँ क्लियर छैन। कुनै पनि सेक्टरमा लगानी गर्दाखेरि कसरी लगानी गर्ने त्यो नीति छैन। र अर्को कुरो मैले देखेको, मैले एकचोटि कुरा पनि गरेको थिएँ हाम्रो कम्पनीमा, उहाँहरूलाई अब मलाई भन्दा बढी जानकारी रहेछ नेपालको बारेमा।
एक्ज्याक्टली, नेपालको विषय
उहाँ जति तपाईँको गर्नुहुन्छ जापानिजहरूले धेरै खोजेर गर्नुहुन्छ, उहाँहरूले नै मलाई भनिदिनु भयो नेपालको बारेमा होइन।
इन्फर्मेसन ग्यादरिङमा उनीहरू ओके,
के भनिदिनु भयो भने हामीलाई छ भनेर
तिमीभन्दा जानकारी हामीलाई बढी छ, हामी ओक गरेकै हो भन्ने हिसाबले।
हो। म त्यही कम्पनीमा तपाईँको 2011तिर तपाईँको हाइड्रो पावरमा लगानी गर्नु पर्यो भनेर म एउटा प्रपोजल लिएर गएको थिएँ र उहाँको त्यहाँको एकजना त्यो विदेश हेर्नेले मलाई चाहिँ नेपालको बारेमा पुरा तपाईँको 10 पेज जति दिएर मलाई नै पढाइदिनु भयो। अब त्यसमा उहाँले के भन्नुभयो भने हाइड्रो पावरमा लगानी गर्नलाई तेरो डिस्ट्रिब्युसन छैन, डिस्ट्रिब्युसनमा सरकारले मात्रै गर्न पाउँछ भन्ने नीति छ, सरकारले डिस्ट्रिब्युसन गर्यो भने त्यो डिस्ट्रिब्युसन राम्रो हुने हो कि होइन। अर्को कुरो जति जलस्रोतको हाइड्रो पावरको लाइसेन्स छ त्यो सबैले खल्तीमा लिएर अलरेडी डाइसकेका छन्, त्यो किन्नुपर्छ, त्यसमा पैसा पर्छ, किन्यो पैसा पर्यो, लगानी गर्यो, डिस्ट्रिब्युसन गर्ने च्यानल छैन, ल ठिकै छ डिस्ट्रिब्युसनसम्म तैँले गर्यो, त्यसपछि कमाएको पैसा विदेशमा ल्याउने नीति छैन, लान गाह्रो छ।
ओके,
भनेपछि उहाँहरूले त तपाईँको लगानी नगर्ने त होइन, संसारभरि लगानी गर्ने अपर्च्युनिटी त हेर्नुहुन्छ। हामीहरू जस्तो देशमा चाहिँ तपाईँको डेभलपिङ कन्ट्रीमा लगानी गर्न अझ अलिकति फाइदा पनि होला होइन। तर प्रब्लम के हो भने सरकारको नीति स्पष्ट हुनु पर्यो। यहाँ आइसकेपछि उहाँहरूलाई त लफडा दिने भन्दा पनि सहज बनाइदिनु पर्यो।
सहज बनाइदिनु
त्यो कुरामा चाहिँ हामीले हाम्रो गभर्मेन्टले अलिकति वर्किङ गर्नैपर्छ जस्तो लाग्छ।
भनेपछि हाम्रो गभर्मेन्टको लेभलमा तपाईँहरू चाहिँ ठुलो ल्याकिङ देख्नुहुन्छ है
ठुलो लाग्छ
पोलिसी लेभलमा।
पोलिसी लेभल
यदि हामीले जुन पोलिसी लेभलमा हामीले केही सुधार गर्न सक्यौँ र हाम्रो माइन्डसेट चेन्ज गर्न सक्यौँ भनेपछि तपाईँहरूले जस्तो काम गरेको कम्पनीबाट हामीले सजिलै इन्भेस्टमेन्ट या बिजनेस चाहिँ नेपालमा भित्राउन सक्छौँ। उनीहरू त्यस मानेमा उनीहरू तयार छन्।
तयार छ। हेर्नुहोस् तपाईँको किन पनि छ भनेदेखि जस्तै हाम्रो जनसङ्ख्या भनेको 3 करोड भनेको सानो जनसङ्ख्या होइन, एउटा बिजनेस लगभग राम्रो बिजनेस चल्छ 3 करोड जनसङ्ख्यामा होइन। मेनली चाहिँ हामीले अहिले तपाईँको विदेशी तपाईँको लगानी चाहिँ भित्राउने सेक्टर भनेको मलाई लाग्छ इन्फ्रास्ट्रक्चरै हो।
ओके,
हाम्रो इन्फ्रास्ट्रक्चर बनेको छैन, न हामीसँग राम्रो तपाईँको एयरपोर्ट छ, न लजिस्टिक छ।
एक्ज्याक्टली।
हेर्नुहोस् तपाईँको यहाँबाट चाहिँ सामान तपाईँको भक्तपुर अथवा के अरे तपाईँको भैरवा तपाईँको बाहिर उहरूमा बेच्नु पऱ्यो भने धेरै लफडा छ।
पठाउनु पर्यो भने
हेर्नुहोस् तपाईँको यहाँ आएर कुनै प्रोडक्ट बनायो भने पनि त्यो बेच्ने ठाउँसम्म लानलाई धेरै गाह्रो छ। भले अहिले अलिअलि देखियो तपाईँको मार्टहरू खुलेका रहेछन्, यो पनि लजिस्टिकको एउटा इम्पोर्टेन्ट पार्ट हो। तर पनि हाम्रो सडकको अवस्था, हवाई व्यवस्था होइन, अब हामीसँग चाहिँ तपाईँको ट्रेनहरू छैन, न ट्रेनै पो बनाउनु पर्ने हो कि, अब तपाईँको सडकले मात्रै तपाईँको ट्रकले मात्रै बोक्ने सामानमा महँगो पो पर्ने हो कि, अथवा हामी तपाईँको ट्रकले नलाने भनेर चाहिँ तपाईँको संसारभरि कम्पिटिसन गर्ने भने त्योभन्दा कम्पिटेटिभ सानो सामान पो बनाउने हो कि होइन। यसमा चाहिँ सरकारको स्पष्ट रणनीति चाहिन्छ।
अब नेपालबाट गएका नेपालीहरू या जापानमा बसिरहेका जुन नेपालीहरू छन् उनीहरूले नेपालमा जुन आफूले कमाएको पैसा छ नि त्यो पैसा पठाउने पछिल्लो समयमा एउटा हुन्डी कारोबार जस्तो खालको देखिन्छ।
हजुर
यसको वैधानिक पाटोहरू तपाईँहरूले खोज्नुहुन्छ कि हुँदैन? या नेपालीहरूले पैसा नेपालमा पठाउँदै गर्दाखेरि वैधानिक तरिकाले पठाइदिएको भए नेपाल गभर्मेन्टलाई पनि त्यसको फाइदा हुने र एउटा इन्डिभिजुअल व्यक्ति जसले त्यहाँ अर्न गरिरहेको छ उसलाई पनि फाइदा हुने, त्यो एउटा सेक्योर हुने, त्यो पाटोमा हामीले सोच्छौँ कि सोच्दैनौँ? तपाईँहरू कम्पनीले सोच्छ कि सोच्दैन?
त्यो छ। हेर्नुहोस् तपाईँको हाम्रो कम्पनीले तपाईँको अब हामी त एउटा बिजनेसै गर्ने भयौँ होइन, बिजनेस गर्ने भए पनि तपाईँको हाम्रो पनि बिजनेसको एथिक्स होला होइन।
एक्ज्याक्टली,
तपाईँको हुन्डी गर्नु भनेको तपाईँको ठुलो मारमा पर्नु हो। हुन्डी गर्दाखेरि के कस्तो बेफाइदा हुन्छ भन्दाखेरि एउटा पठाउने मान्छेलाई चाहिँ के बेफाइदा हुन्छ भने नर्मल्ली उसको पैसा कतिखेर फस्ने हो थाहा हुँदैन उसलाई, बिचरा विश्वासको आधारमा दिएको हुन्छ होइन, प्रोभिजन हुँदैन।
त्यो त विश्वासको आधारमा मात्रै हो, त्यसमा लिगल प्रोभिजन त केही हुँदैन।
ल ठिक छ मेरो पैसा फस्दैन, उता नेपालमा दिइसकेपछि मैले जापानमा दिने हो भन्यो भने पनि उसको इन्फर्मेसन चाहिँ तपाईँको त्यो कुण्डे मुण्डले तपाईँको त्यो जुन पैसा दिने हुन्छ नि ब्ल्याक मार्केटवाला, उनीहरूसँग उसको इन्फर्मेसन हुन्छ।
ओके।
ल भनौँ त्यो मान्छेले खान पाएन भने उसैले माग्न जान्छ भोलि, तेरो पैसा चाहिँ मैले यति चाहिँ दिएको हो, यो इलिगल हो, तँलाई दिन्छस् कि ठिक पारौँ।
यो चाहिँ धेरै नै आइसकेको छ अहिले नै, उर्को बार्गेनिङ हुन्छ होइन, यो भइसकेको छ मार्केटमा।
उल्टो बार्गेनिङ हुन सक्ने सम्भव।
मेरै वरिपरि तपाईँको काभ्रेको दुईजना बहिनीहरूको त्यस्तो भइसकेको छ होइन। उहाँहरू मसँग आउनुभयो, उहाँहरू डराइरहनु भएको थियो, किनभने मैले नै इलिगल पठाएको भएर अब के गरौँ दाइ भनेर। अब त्यस्तो हुँदैन, अब गल्ती जसले पनि गर्छ, तर यो पुलिस केसमा जाऊ भनेर मैले नै उहाँहरूलाई भनिदिएको। र अर्को केस चाहिँ के हुन्छ भने तपाईँको हामीले तपाईँको उता रेमिटेन्स कम्पनीहरू मिलेर उहाँको पुलिस अथवा उहाँको गभर्मेन्टसँग यस्तो धेरै टक पनि गरेका छौँ, कसरी रोक्न सकिन्छ भनेर। किनभने इलिगल काम गर्नु भनेको उहाँहरूको लागि पनि टाउको दुखाइको विषय हो होइन। त्यसलाई क्राइममा युज गरेर उहाँहरूलाई अप्ठ्यारो पर्ने पो हुन्छ कि भनेर उहाँहरू सजग हुन्छ, जापान गभर्मेन्ट सजग रहन्छ। र यो केसमा चाहिँ तपाईँको उहाँहरूले मलाई जापानिजहरूले पहिलोचोटि भनेको मलाई म झलझल याद आइरहन्छ, म जहिले पनि त्यसमा सोध्छु, यो विषय त तेरो देशले सोच्ने विषय हो, तैँले किन सोध्छस्?
ओके।
हुन्डी भनेको हो, कुनै पनि मान्छेले पैसा पठाउँदाखेरि त्यो मान्छेले त्यो पैसाको स्रोत देखाउनुपर्छ
कहाँबाट अर्न गर्यो, के गर्यो?
आयो भनेर। कुनै पनि मान्छेको जति सम्पत्ति छ त्यसको त स्रोत देखाउनुपर्छ।
ओके।
नेपालमा कुनै पनि मान्छेले आफ्नो सम्पत्तिको स्रोत देखाएन भने कुनै पनि अवस्थामा विदेशीहरूले नेपालको पैसालाई जेरो गरिदिन सक्छ, उसको पैसा एक्सेप्टै नगर्ने अवस्था आउँछ। त्यतिखेर हाम्रो अवस्था के हो त? त्यो त नेपाल गभर्मेन्टले सोध्नुपर्ने हो।
सोच्नु पर्यो। एक्ज्याक्टली।
न हामी त्यतिखेर विदेशमा पैसा पठाउन सक्छौँ, विद्यार्थी पठाउन सक्छौँ, न विदेशको सामान किन्न सक्छौँ, जबकि हाम्रो पैसाको स्रोत हामीले देखाउन सकेनौँ भने यो त तेरो देशले सोच्ने हो, किन सोच्दैन भनेर उहाँले मलाई भन्नुभयो कि।
खुलाउन सकेन भनेपछि
मलाई पनि थाहा छैन, अब म त नेपालमा त मलाई पनि केही अब मैले कुरा पनि गरेको छैन यता होइन।
के प्लस जवाब दिने?
र अर्को कुरो चाहिँ तपाईँको ब्याङ्किङ कारोबार गर्दाखेरि अघि भने तपाईँको त्यो सम्पत्तिको स्रोत देखाउनु पर्ने भनेको त यहाँ पनि त तपाईँको नेपाल गभर्मेन्टले सबै ब्याङ्किङ कारोबार गरिदियो भने त त्यो त रोकिन्छ नि त। किनभने हुन्डी हुने भनेकै तपाईँको पैसामा दिने होला कतै, अथवा ब्याङ्कले नै राम्रोसँग गरिदियो भने, राम्रोसँग हेरिदियो भने त्यो रोकिन्छ। त्यही भएर यो चाहिँ तपाईँको भोलि पर्सि अब जस्तै यो के भन्छ यो टर्की होइन, इरान, यस्तो अवस्थामा भयो भने न हामी विदेशको सामान किनेर खान सक्छौँ, न हाम्रो विद्यार्थी विदेश पठाउन नै सक्छौँ, र हाम्रो नेपालमा भएको घरको मूल्य नै पैसा आउन सक्छ, किनभने त्यो पैसा अवमूल्यन हुन्छ।
विदेश जान सक्छ।
हामी त्यसमा सजग हुने कि नहुने भन्दा त यो त गभर्मेन्ट लेभलले नै सोच्नुपर्ने कुरा हो।
अब एसबिआई रेमिटले त्यसमा कुनै सहयोग या सहकार्य नेपाली कुनै त्यस्तै वैध च्यानलहरूमा गर्न सक्ने अवस्था छ कि छैन? तपाईँहरूले त्यसमा एक्सप्लोर गर्नुभएको छ कि छैन?
जापानको तर्फबाट अब मैले भन्नुपर्दा हामीले गरेका छौँ। हामीले चाहिँ तपाईँको त्यहाँको पुलिससँग मिलेर, त्यहाँको गभर्मेन्टसँग मिलेर हामीले रिसर्च चाहिँ चलाएका छौँ होइन। अब यो कति बाहिर आउँछ बाहिर आउँदैन त्यो बेग्लै कुरा हो। योभन्दा अगाडि भियतनामको गरेर भियतनामको धेरै नै घटेको छ र अहिले नेपालको गरिरहेको अवस्था हो होइन।
ए
यो चाहिँ मैले भन्दा पनि हाम्रो कम्पनीले नै मार्केट हेरेर जहाँ चाहिँ तपाईँको बिजनेस घट्छ अथवा तपाईँको त्यो ट्रेन्ड देखिन्छ, हामीले तपाईँको त्यहाँको फाइनेन्स ब्युरो र पुलिसलाई भन्छौँ,
ओके।
उहाँहरूले यसमा रिसर्च गर्नुहुन्छ। र रिसर्च त अब जापानिजहरूको रिसर्च भएपछि त्यही अवस्थाको हुन्छ होइन।
सकिहाल्यो।
तपाईँको एक वर्ष लगाएर 6 महिना लगाएर तपाईँको पुरा टिभीले खिचेर तपाईँको त्यो समातिसकेपछि त्यो टिभीमा आउँछ, त्यो हिसाबले गर्नुहुन्छ उहाँहरूले होइन। र यसमा चाहिँ उहाँहरूले वर्किङ चाहिँ गरिरहनु भएको छ,
तपाईँहरूले त्यसको लागि सहजीकरणको काम गर्न सक्नुहुन्छ, जस्तै वैधानिक रूपमा पैसा पठाउने विषयमा चाहिँ लिगल्ली?
त्यो सहजीकरण गर्छौँ हामीले। चाहिँ एउटा कुरो चाहिँ अघि भनेको जस्तो हामीले बिजनेस गर्दा हामीले कस्टमरहरूलाई चाहिँ तपाईँको फाइनेन्सको बारेमा सिकाउनु हाम्रो दायित्व पनि हो होइन। सही तरिकाले बिजनेस काम कसरी गर्ने भन्ने त्यो सिकाउनु हाम्रो दायित्वमा पनि पर्छ। त्यही भएर हामीले चाहिँ तपाईँको हुन्डी गर्नु हुँदैन भनेर चाहिँ तपाईँको हामीले अस्ति भर्खर मात्रै उताको सबै फाइनेन्स कम्पनीहरू, यो रेमिटेन्स कम्पनीहरूसँगै मिलेर फाइनेन्स ब्युरोको र तपाईँको उता पुलिस डिपार्टमेन्टको चाहिँ तपाईँको पर्मिसन लिएर हामीले पम्पलेट जस्तो बनाएर हाम्रो होम पेजमा पनि राखेका छौँ र हामीले त्यो प्रत्येक स्टोरहरूमा टाँसेका पनि छौँ होइन।
ओके।
र हामी जति सेमिनार गर्छौँ त्यहाँ हामीले तपाईँको हुन्डी गर्नु हुँदैन, हुन्डी भनेको इलिगल हो, सहज तपाईँहरूले चाहिँ सही तरिकाले चाहिँ रेमिटेन्स गर्नु भनेर हामीले यो चाहिँ गरिरहेका छौँ। र त्यति मात्रै नभएर हजुरहरूले हेर्न सक्नुहुन्छ हामीले फेसबुक अथवा तपाईँको एसएनएस यो जताततै पनि हामीले चाहिँ त्यसमा लगानी गरेर, पैसा लगानी गरेरै त्यो हुन्डी गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामीले कस्टमरसम्म पुर्याइरहेका छौँ।
अब अन्त्यमा आज डाक्टर तीर्थबहादुर कार्कीसँग मैले कुरा गरिरहँदाखेरि आजभन्दा 21 वर्ष अगाडि मैले तपाईँलाई लिएर गएँ भने तपाईँ के स्मरण गर्नुहुन्छ?
आजभन्दा 21 वर्ष अगाडि मैले अघि पनि भने अलिकति त्यतिखेरको माहौल फरक थियो। जस्तै 21 वर्ष अगाडि म जापान पुग्दाखेरि जम्मा नेपाली 5000 थिए। अहिले त्यो आँकडा 1,80,000 भएको छ, तर यो तपाईँको 2 लाख हाराहारीमा पुगिसकेको छ। छिटै 2 लाख निस्क्यो, त्यो आँकडा निस्किँदा 2 लाख पुग्छ, अहिले 1,83,000। अब 5000बाट 1,83,000, 2 लाखै भनौँ न, यो ठुलो परिवर्तन भएको छ। त्यतिखेर मलाई अझै पनि याद छ, म काम गर्नको लागि नेपाली भेट्नको लागि 1.5 घन्टा ट्रेन चढेर गएको थिएँ नेपाली भेट्नलाई, बोल्नलाई।
नेपाली भेट्नको लागि, नेपाली बोल्नलाई भनौँ न है।
हजुर, किनभने त्यहाँ चाहिँ एकजना नेपाली दाई हुनुहुन्छ अरे, उहाँ आएको 5 वर्ष भइसक्यो अरे भनिसकेपछि म उहाँलाई भेट्नलाई 1.5 घन्टा ट्रेन चढेर गएको थिएँ। तर अहिले हजुर जापान जानुभयो भने प्रत्येक ट्रेनको डिब्बामा लगभग एकजना नेपाली भेटिन्छ।
ओके।
कान ठाडो पारेर सुन्यो भने कतै नेपाली बोलिरहेकै हुन्छ, होइन? त्यो धेरै डिफ्रेन्स छ। त्यतिखेर नेपालीहरू कस्तो थिए भने त्यतिखेर थोरै थिए, तपाईँको भर्खरै एउटा पसल गर्न पनि गाह्रो अवस्था थियो। अहिले डायस्पोराको जापानको नेपालीहरूले धेरै प्रगति गरेको नेपालीहरू धेरै हुनुहुन्छ। उहाँहरू तपाईँको विश्व लेभलका तपाईँको बिजनेसम्यान भएको मान्छेहरू पनि हुनुहुन्छ। रिसर्चहरूमा पनि त्यही लेभलमा माथि आइरहनु भएको नेपाली पनि हुनुहुन्छ। त्यति मात्रै नभएर अहिले देखिएको भनेको दोस्रो जेनेरेसनको नेपालीहरू आउन थालिसके।
ओके।
त्यो भनेको जापानमै जन्मेर जापानकै कल्चरमा हुर्किएर, तर हाम्रो नेपाली सेन्स लगाएर अलिकति जे भए नेपाली हो नि भनेपछि, रगत नेपाली हो भनेपछि त्यो जेनेरेसन बिस्तारै तपाईँको बाहिर आइरहेको अवस्था छ।
हुर्केर त्यहीँ पढेको हो, रगत त नेपाली हो फेरि।
त्यो जेनेरेसनको तपाईँको फड्को भनेको सायद अहिलेको भन्दा अझै ठुलो हुन्छ। भनेपछि बिस्तारै उहाँहरू तपाईँ कतै राजनीतिमा पो आउनुहुने हो कि कतै ठुलो ठुलो कम्पनीको सिओहरू अहिले पनि हुनुहुन्छ, कम्पनीहरूको सिओहरू तपाईँको जापानिज कम्पनीको सिओहरू पनि ओहदा मात्रै नभएर अब दोस्रो जेनेरेसनको नेपाली भनेको सिओहरू पनि आउनुहुन्छ, इन्टरभेन्सन पुग्दै हुनुहुन्छ।
इन्टरभेन्सन गर्ने ठाउँमा पनि पुग्दै हुनुहुन्छ।
भनेपछि यो अवस्थामा चाहिँ ठुलो चेन्ज आएको छ। अब जस्तै त्यतिखेर तपाईँको नेपाली पसलहरू खोज्नलाई धेरै गाह्रो थियो। अहिले जापानको सिओकुबु भन्ने ठाउँमा जानुभयो भने सिओकुबु भन्ने ठाउँ वरिपरि मात्रै 60वटा भन्दा नेपाली करी पसलहरू छन् है, होइन? भनेपछि यो त ठुलो डिफ्रेन्स हो। भनेपछि त्यहाँ नेपाली सिटी नै बन्यो।
यो तपाईँले भनिरहँदाखेरि यो समुदायलाई, त्यो सोसाइटीलाई, नेपाली सोसाइटीलाई नेपाल गभर्मेन्टले आजको मितिमा क्यास गर्न सकिरहेको छैन भन्ने अनुभूति हुन्छ त्यहाँ बस्दै गर्दा?
त्यो हुन्छ। हेर्नुहोस्, तपाईँको एउटा अवस्थामा चाहिँ कस्तो बेलामा चाहिँ क्याच गरेको छैन भन्ने अनुभूति हुन्छ भने थोरैले गर्लान्, होइन? नर्मल्ली यहाँको भन्दा उता कमाइ बढी हुन्छ। उता जापानमा कमाइ भइसकेपछि त्यो केमा लगानी गर्ने त? अब भले कसैले घर किन्लान्, के गर्लान् त्यो, र तैपनि उहाँहरूसँग तपाईँको अलिकति पैसा लगानी गर्ने पैसा रहन्छ र त्यो थोरै थोरै गर्दा पनि ठुलो एमाउन्टमा हुन्छ त्यो एमाउन्ट, होइन? त्यो लगानी गर्ने व्यवस्था चाहिँ नेपालले बनाइदियो भने त्यो चाहिँ गुमाइरहेको जस्तो लाग्छ मलाई नेपालले। किनभने त्यो भयो भने उहाँहरू एकचोटि नेपालसँग कनेक्ट पनि रहनुभयो, होइन? पछि यहाँ आउने बाटो पनि रह्यो। र अर्को कुरो चाहिँ उहाँहरूको त्यत्रो त्यो उता चाहिँ ब्याङ्कमा 0.01% पनि इन्ट्रेस्ट रेट आउँदैन भने उहाँहरूले यता लगानी गर्नु भयो भने त 5% आए पनि ठुलो हो। यसको लागि चाहिँ नेपाल गभर्मेन्टले खासै केही गरेको छैन जस्तो लाग्छ मलाई। अब यसमा गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि लगानी त उहाँहरूले छानेर गर्न सक्नुहोला, होइन? तर नेपालमा पैसा ल्याइसकेपछि त्यो लगानी गरेर फेरि विदेशमा लान सक्नको लागि लान मिल्दैन। अहिले नेपालको रणनीतिले बाहिरबाट नेपालमा पैसा ल्याउन मिल्छ र त्यो बाहिर लान मिल्दैन।
मिल्छ, नेपालबाट इन्कम गरेर बाहिर लान मिल्दैन
र त्यो काममा अलिकति मात्रै वर्कआउट गर्यो भने सायद ठुलो पैसा चाहिँ विदेशबाट नेपालमा आउँछ र इन्फ्रास्ट्रक्चर बनाउनलाई त्यो पैसा काफी हुन्छ।
नेपालमा। हस्, तपाईँको विचार र तपाईँको समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो डाक्टर तीर्थबहादुर कार्की। उहाँ वरिष्ठ अनुसन्धानकर्ता हुनुहुन्छ जापान स्थित एसियन इन्स्टिच्युट अफ बिजनेस स्ट्राटेजीमा, साथै एसबिआई रेमिटका एसिस्टेन्ट म्यानेजर पनि हुनुहुन्छ। आजको एपिटक टाइमको यो बसाइ सकेको छ। बिदा दिनुहोस्, नमस्कार।